भन्नु।
हजुरको शुभ नाम?
दलबहादुर कार्की।
यो कति नम्बर वडा हो?
यो 30 नम्बर वडा।
अहिले तपाईँहरू के घर दैलो अभियानमा?
हामी घर दैलो गइरहेको छौँ बिहान 8 बजीदेखि बेलुका 7 बजीसम्म नियमअनुसार त्यही अन्तर्गत हामी गर्दैछौँ।
यो अहिले संरचना परिवर्तन भइसकेपछि चुनावी माहौलहरू चाहिँ कसरी चलिराखेको छ?
हजुर, चुनावी माहौल एकदम स्फूर्त रूपमा चलिरहेको छ। सानो छोटो समय भएको हुनाले कतिपय सामग्री जुटाउनलाई गाह्रो परिरहेको छ भने हामीलाई मेयर उपमेयरलाई चाहिँ लिएर हिँड्न चाहिँ समय नभएकोले हामी मेयर उपमेयरको चाहिँ कार्ड समेत हामी आफै बनाएर घर दैलो चाहिँ गरिरहेका छौँ। र अब यो धेरै पछिचोटि यो स्थानीय तहको निर्वाचन भइरहेको छ। यो निर्वाचनले चाहिँ हामीले के सोचेका छौँ र हामी केमा खुसी छौँ भन्दाखेरि कमसेकम संविधान कार्यान्वयन पक्षको चाहिँ एउटा पहिलो खुर्किलो मानेका छौँ र जे जस्तो अवस्था पनि यो चुनाव चाहिँ सफलताको साथ हुनुपर्छ र यो चुनाव भइसकेपछि हामीलाई कमसेकम देशमा संविधान केही हदसम्म लागू भएको र हुँदै जाने भन्ने आशा पनि हामी राख्दछौँ।
यो यस्ता कुराहरू चुनावका बेलामा चाहिँ बढी सुनिन्छन्, तर जनताहरूले त खालि अब यही परिवर्तन यस्तै कुरा हुन्छ, हामीले के विश्वास गर्ने आम जनताहरूले?
होइन हजुर, हामी के गर्दैछौँ भन्दाखेरि हामीलाई चाहिँ पहिलाभन्दा प्रशस्त अधिकार प्राप्त भएको र जनताकै प्रतिनिधि भएर हामीले काम गर्ने भएको र उनीहरूको जनताप्रति हामी जिम्मेदार हुनपर्ने भएको हुनाले हामी चाहिँ यति काम गरेनौँ भने अर्कोचोटि जनताले स्वयं के अरे हामीलाई दण्डित गर्ने भएको हुनाले हामी कुनै पनि हालतमा स्थानीय समस्या समाधान गर्ने, निर्माण विकास, सामाजिक कार्य लगायतका कार्यहरूमा हामी चाहिँ बडा सक्रियका साथ काम गर्न चाहिँ हुने हामी प्रतिबद्धता व्यक्त गर्छौँ।
हजुर, यो वडाको वडा अध्यक्ष,
हजुर, वडा
यहाँको चाहिँ चुनावमा जिताउन तपाईँहरूलाई चाहिँ के भनेर जिताउनु पर्ने आम मान्छेले?
अब मान्छेले चाहिँ के भन्दाखेरि चाहिँ अहिले स्थानीय चाहिँ नि निकायहरूमा चाहिँ कर्मचारीद्वारा चाहिँ के अरे कार्यक्रम भइरहेको
होइन, यहाँको योजना र प्रतिबद्धताहरू चाहिँ के छन्?
प्रतिबद्धता भनेको त यो हाम्रो अहिलेको चाहिँ परिवर्तित अवस्थामा हाम्रो खानेपानी, ढल, बाटो विस्तार अनि तपाईँको स्वच्छ सफा हराभर महानगरका वडाहरू अनि चाहिँ नि सार्वजनिक ठाउँ मठ मन्दिरलाई चाहिँ स्वच्छ सफा जीर्णोद्धार गर्नु अथवा भएका जग्गाहरूलाई चाहिँ हामीले के अरे ऊ राखेर चाहिँ हामीले चाहिँ निर्माण विकासका कार्यहरू गर्नुपर्ने हामीले चाहिँ योजनाहरू पनि बनाएको छौँ। यसको पछाडि जुन हाम्रो चाहिँ कार्य जस्तै यस वडामा समग्र विकासका आगामी योजनाहरू जस्तो हामी बसन्तचौर गल्ली सडक विस्तार गर्ने, नारायण चौर मार्ग विस्तार गर्ने अथवा बाल उद्यान मार्ग पिच गर्ने, त्यस्तै वडा अध्यक्ष छात्रवृत्ति व्यवस्था गर्ने अनि लागु पदार्थ मुक्त क्षेत्र घोषणा गर्ने, के अरे वाइफाई निःशुल्क व्यवस्था गर्ने, दमकल एम्बुलेन्स जस्ता सामग्री आवश्यकताहरूको चाहिँ राखेर जनतालाई सुरक्षा र सुख दिने हाम्रो चाहिँ कार्ययोजना छ। र यो कार्यक्रममा हामी आफैले चाहिँ यो योजना तर्जुन हाम्रो चाहिँ स्थानीय तहको चाहिँ नियम नीति नियम आफैले बनाउने भएको कारणबाट हामी यो आफै नीति नियम बनाएर यसको चाहिँ स्रोत जुटाएर अनि सरकारका माध्यमबाट पनि केही जुटाएर हामी यो काम चाहिँ जनताको लागि गर्छौँ भन्ने हामीलाई चाहिँ पूर्ण विश्वास छ।
दलबहादुरज्यू, यो तपाईँहरूको मोटामोटी घोषणापत्र प्रतिबद्धता पत्र पनि देखियो, तपाईँले सुनाउनु पनि भयो, त हामीलाई बताइदिनुहोस् त, यो यहाँ त काठमाडौँमा त 75 जिल्लाका मान्छे आएर बस्नुहुन्छ, यहाँको स्थानीयवासीका मात्र होइन, उहाँ आम मान्छेका कुराहरू जो भाडामा बस्छन्, जो व्यवसाय गर्छन्, ती सबै मान्छेले नै काठमाडौँ बनेको हो। उहाँहरूका बारेमा त तपाईँहरू जस्ता उम्मेदवारहरूको कुराहरू त धेरै आएनन्।
होइन, अब
कतिपय मान्छेले जस्तो बाबुराम भट्टराई चाहिँ त प्राइम मिनिस्टर हुँदा हल्लो सरकारमा भाडाका कुराहरू छन्, होइन, त्यो घरपेटीलाई पनि चिन्ताको विषय छ, बालमा बस्ने मान्छेलाई पनि छ। त्यस्ता विषयहरू चाहिँ तपाईँहरूले समारोहमा किन उठाउनु भएन?
अब हामी त्यस्तो इस्युहरू त काठमाडौँमा त हजुरको पहिला चाहिँ नि आफ्नो भएको जग्गा जमिन चाहिँ सम्पूर्ण बेचबिखन गरेर चाहिँ भवनहरू निर्माण गरेर चाहिँ बालको स्रोत मानेर बसिरहेका जनतालाई चाहिँ गएको चाहिँ 2 वर्ष पहिला गएको महाभूकम्पले चाहिँ तर्साइदियो। कतिपय घर जीर्ण अवस्था छन्, कतिपय घर चाहिँ निर्माण गर्नलाई चाहिँ ती स्थानीय जनतालाई समस्या त परि नै रहेको छ। तैपनि काठमाडौँको चाहिँ आय स्रोतै भन्यो चाहिँ घर बहाल भएको हुनाले हामी घर बहालमा बस्ने मित्रहरूलाई त्यति गर्दैनौँ। जस्तो मेरो वडाको चाहिँ नि कुरा सुन्नु चाहिँ 27,203 स्थायी बसोबास गर्ने जनता छन् भने 1,15,000 चाहिँ भाडा बस्ने छन्। तर भाडा बस्नेलाई हामी त्यस्तो सौतेनामाको व्यवहार गर्दैनौँ र हामी कहाँ त्यस्ता कुरा आयो भनेदेखि उहाँहरू पनि हाम्रो स्रोत पनि आय स्रोत पनि उहाँहरू नै भएको हुनाले उहाँहरूलाई अत्यधिक दुःख कष्ट दिनु र उहाँहरूलाई हेर्दै नहेर्दै भन्ने कुरा त आउँदै आउँदैन। तर हामीले चाहिँ के गर्नुपर्छ भने उहाँहरू जो यहाँ बस्नुहुन्छ अधिराज्यमा काहीँ न काहीँ अरूको घर जमिन छ र उहाँहरू पनि नेपाली नागरिक हो भन्दामै यहाँ घर छ भन्दैमा राजधानीमा हाम्रो केही सुविधा छ भन्दै उहाँहरूलाई चाहिँ नि दुःख दिने, बाँडोलाई चाहिँ हेप्ने त्यो काम चाहिँ हामीबाट हुनै सक्दैन र हुन पनि दिँदैनौँ हामी।
भनेपछि यो स्थानीय चुनावमा जो तपाईँहरू अहिले लागिरहनु भएको छ त यो विकासकै निम्ति बढी केन्द्रित छ।
यो विकास सँगसँगै धेरै छ हजुर।
हजुर,
अब चाहिँ तपाईँको विकास त छँदैछ, सामाजिक कार्यहरू छ। अब यहाँ अहिले युवाहरू चाहिँ अत्याधिक युवाहरू चाहिँ विदेश गइरहेको अवस्थामा अभिभावकको रूपमा चाहिँ वृद्धहरू चाहिँ यहाँ बसेको अवस्थामा छ। यहाँ चाहिँ नि कोही मान्छे बिरामी भइहाल्यो भने छोराछोरी यहाँ हुँदैनन्। हामी टोल सुधार समितिका चाहिँ टोल सुधार समितिहरू खडा गरेर हामी त्यस्ता व्यक्तिहरूको सेवा पनि गरिरहेको छौँ। अहिले हाम्रो टोल सुधार समितिका अध्यक्ष शेखर रोकाजी यहीँ हुनुहुन्छ। हामी यस्तै कामले चाहिँ गरेर चाहिँ टोल सुधारहरू समिति गठन गरेका छौँ, क्लबहरू गठन गरेका छौँ, उपभोक्ताहरू समिति गठन गरेका छौँ। त्यस्ता चाहिँ नि त्यो यहाँले सोधेका कुराहरू उजुरी पर्दा, रिपोर्ट पर्दा हामी सामूहिक रूपमा हामी समाधान गर्छौँ र हामी त्यस्ता कार्य
सामाजिक उत्तरदायित्व वहन गर्नुहुन्छ।
अब हामी त्यस्तो काम गर्नलाई हामी यो पार्टी त्यो पार्टी भन्दैनौँ। हामी निर्माण विकास र सामाजिक कार्यलाई सबै सिद्धान्त लिने मान्छेहरू एक ठाउँमा बसेर सहकार्य र सहमतिको रूपमा हामी काम गर्छौँ।
दलबहादुरजी, एउटा कुरा के छ भन्दाखेरि नि, तपाईँहरू राजनीतिक दलका मान्छेहरू पार्टी र साथीलाई चाहिँ हेर्नुहुन्छ अरे। चुनाव जितिसकेपछि जो आम मान्छे हुनुहुन्छ नि, अरू पार्टीमा छन्, जो पराजित पनि भए, जो स्वतन्त्र रहन्छन्, उहाँहरूलाई चाहिँ अलिकति सबै पार्टीहरूमा देखिएको समस्या चाहिँ यो हो भन्छ नि, तपाईँहरूले यसलाई कसरी हेर्नुहुन्छ?
त्यो भन्ने कुरो चाहिँ समस्या त त्यो होइन। हेर्नुहोस् के हुन्छ भने पहिलो कुरो त हामीले यो निर्वाचन हुँदाखेरि तडक भडक गरेर बेकारको खर्चहरू गरेर आफूलाई नोक्सान पुर्याउने काम गर्नु हुँदैन। स्वच्छ छविको र स्वच्छ साथ जनतामा जानुपर्छ।
तपाईँहरूले के त्यति खर्चिलो नगर्नु भएको छैन?
हामी त्यस्तो खर्च गर्दैनौँ, किनभने हामी घुम्छौँ। अब बिहान चाहिँ 100-150 साथीहरू थियो, अहिले यति साथी छन्।
हजुर,
हामी बिहान पख चाहिँ साथीहरू स्वतःस्फूर्त आएर चाहिँ सहभागी बनिदिनुहुन्छ। दिउँसो चाहिँ आफ्नो आफ्नो के अरे काम बिजनेसमा लाग्नुहुन्छ। फेरि बेलुका उहाँहरू हामीलाई सहयोग गर्नुहुन्छ। अनि हामीलाई उल्टा के सोधिरहेको छ जनताले भने तपाईँहरूलाई भोट बाहेक अरू केही चाहिन्छ भने हामीलाई भन्नुहोस्, हामी सकेको चाहिँ सहयोग गर्छौँ भनेर जनताबाट चाहिँ एकदम हार्दिकतापूर्वक हामीलाई सहयोग भइरहेछ।
तपाईँ यो वडा नम्बर 30 वासीलाई अन्तमा के भन्न चाहनुहुन्छ?
वडा नम्बर 30 वासीलाई के भन्न चाहन्छु भने अब यो स्थानीय तहको निर्वाचन भनेको पहिलेको जस्तो नभएर यो चाहिँ परिवर्तित अवस्थामा निकै चाहिँ जिम्मेदारीपूर्वक छ र राम्रा मान्छे र काम गर्ने मान्छे जसले समय दिन सक्छ, जसले जनताको आवाज सुन्छ, जसले निर्माण विकास र सामाजिक कार्य र स्वच्छ सफा हराभरा महानगर कायम गर्नलाई काम गर्ने खालका मान्छेहरूलाई मतदान गरी विजय गराउनुहोस् र काम नगरेमा तिनीहरूलाई के अरे अब सजाय दिने पनि आफ्नो हक राख्नुहोस् भन्ने म गर्न चाहन्छु।
तपाईँ यो घर दैलो अभियानमा लाग्दा लाग्दै यो समसामयिक पोलिटिकल संवादमा समय दिनुभयो हजुर कार्कीज्यू, र तपाईँको पार्टीको उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दछु।
धन्यवाद।
हजुर।